4-5 लाख 5-7 लाख रुपियाँ खर्च गरेर घर पनि बनाइयो। मलाई 4 बिघा जग्गा गाउँमा दियोस्, म खेती गरेर खान्छु।
सबै जिम्मा तपाईँको सरकारले लिन्छ भने तपाईँ चाहिँ के का लागि हुनुभएको त? तपाईँले पनि कमाउनु त पर्यो नि त।
2 करोड लगानी गर्नेलाई 40% के अरे अनुदान के अरे सहुलियतपूर्ण ऋण दिन्छु भनेको छ।
57 सालमा काठमाडौँ छिरेको मान्छे केही न केही त गर्नुभयो होला त। तपाईँ के गरेर बस्नुभयो?
हो, प्रश्न यही प्रश्न हजुरले प्रश्न गरे जस्तै भरे कमेन्टमा के गर्छन्, हात पाखुरा तेरो गरेर खान भन्ने। हेर्नु है, 57 सालमा छिर्यो, आमा क्यान्सर बिरामी हुनुभयो। आमाको क्यान्सरको बिरामी म एउटाले उपचार गर्दाखेरि आमाको क्यान्सरको उपचार गर्दा गर्दै 65 सालमा आमा बित्नुभयो।
26 वर्ष भयो तपाईँ काठमाडौँ आउनु।
हेर्नु है, 65 सालमा आमा बित्नुभयो। त्यसपछि अब त्यहाँ पनि अब बनाउनै पर्यो होइन, अब 4-5 लाख 5-7 लाख रुपियाँ खर्च गरेर घर पनि बनाइयो। घरै बनाउन, अब झुप्रो भए पनि घरै बनाऊ, आफू बसेको त मन्दिर हुन्छ, घर पनि मन्दिर मानिन्छ होइन, झुप्रै भए पनि घर बनाइयो। आमा बिरामी हुनुभयो, आमा बित्नुभयो, बिरामी उपचार गर्दा गर्दै पैसा पनि गयो, आमा पनि सकिए। अहिले बा मुटुको माको पैसा कहाँ गयो भन्नुहुन्छ, कहाँ गयो पैसा? त्यहाँ गयो, पैसा त्यहाँ गयो। आमाको उपचार गयो, आमा पनि गयो, अब बाउ पनि जाँदैछन्। हेर्नु है, पीडा त्यो छ, पीडा त्यो छ। सुकुम्बासीको कुरा कसैले सुन्दैन, कसैले बोल्दै भने सुकुम्बासी किन उचाल्छस् भन्नुहुन्छ है, कमेन्ट गर्नुहुन्छ भरे तेरो हात पाखुरा छन् नि। सुकुम्बासीको पीडा तपाईँ सुकुम्बासी जो छ त्यसले थाहा पाउँछ क्या, त्यसले बुझेको हुन्छ। बाहिरबाट हेर्नेहरूले चाहिँ ए भनिदिन्छन्, हेर्नु त्यो होइन। तर वास्तविक पीडित सुकुम्बासीहरूलाई उचित व्यवस्थापन गरिदियोस्, मेरो माग त्यही हो। अब
तपाईँहरू जस्तो हात पाखुरा भएको अधिकांश सुकुम्बासीहरूलाई यदि सरकारले एक हल गोरु किनिदिन्छु, गाउँको धेरै जग्गा दिन्छु जहाँ केरा रोप, धान रोप, मकै रोप, जौ रोप, त के के उत्पादन गर्न सक्छ उत्पादन गर, तर कृषि खेती गरेर त गाउँमा गएर बस भनौँ भने जहाँ पानी पनि छ, बत्ती पनि छ, वरिपरि स्वास्थ्य चौकी पनि छन्, सामान्य अस्पताल पनि छन्, ग्रामीण सडक पनि छ भने तपाईँहरू जान र काम गरेर गरिखान तयार हो कि होइन?
मलाई हेर्नु है, मेरो चाहिँ व्यक्तिगत धारणा, धेरै व्यक्ति भएपछि धेरै धारणा हुन्छन्, तर मेरो व्यक्तिगत मैले सबै सुकुम्बासीलाई तिमीहरू गाउँ जाऊ त भन्न मैले सक्दिनँ।
व्यक्तिगत धारणा होइन, तपाईँले समग्रमा सुकुम्बासीको प्रतिनिधित्वमूलक तरिकाले भन्नुहोस् न।
तर म चाहिँ के भन्छु भने यदि राज्यले दिन्छ भने मलाई 4 आना जग्गा काठमाडौँमा होइन, मलाई 4 बिघा जग्गा गाउँमा दियोस्, म खेती गरेर खान्छु।
4 बिघा जग्गा,
तर खेती गर्न चाहिँ पुग्नु पऱ्यो नि त मलाई।
खेती गर्न योग्य
4 बिघा पनि खेती गर्नु चाहिँ 4 बिघा चाहिएन भने
खेती क्या सर, खेती मतलब घर बनाएर बस्न भने होइन, मैले घर बनाएर काठमाडौँमा दिन्छ भने मलाई त्यो चाहिँदैन, मलाई खेती गर्ने दियोस्, म काम गर्न सक्छु,
आफ्नो त्यो जग्गाले अझ उत्पादन गरेर
होइन, मैले बुझेँ। तपाईँको
उत्पादन गरेर।
तपाईँहरूले चाहिँ।
4 बिघा त तपाईँको गाउँमा बस्ने मान्छेहरूसँगै 4 बिघा जग्गा छैन, तपाईँले 4 बिघा जग्गा।
तर त्यो कृषि।